छाया छवि प्रस्तुत गर्दछ।
आजको श्रृङ्खलामा म नेपाली चलचित्र बासुदेवका बारेमा चर्चा गर्न गइरहेको छु। बासुदेवलाई विनोद चौधरीले निर्माण गरेका थिए। वर्तमान अवस्थामा नेपालकै सबैभन्दा धनी व्यक्तित्व विनोद चौधरीले निर्माण गरेको चलचित्र बासुदेव, त्यसपछि चौधरीले सिनेमामा लगानी भने गरेनन्। वास्तवमा कर्पोरेट लेभलबाट नेपाली चलचित्रमा लगानी हुनुपर्थ्यो भन्ने माग गरिरहिएकै बेला विनोद चौधरीले खासै चलचित्रमा इन्ट्रेस्ट देखाएनन्। यसो त केही वर्ष अघि बनेको एक चलचित्रमा उनको लगानी रहेको चर्चा पनि रह्यो, तर प्रत्यक्ष रूपमा उनी देखिएनन्। नेपालका एकमात्र अरबपति, जसको फोर्ब्स पत्रिकाले विश्वको धनी व्यक्तिको सूचीमा समेत राखेको छ, त्यस्ता व्यक्तित्वबाट नेपाली चलचित्रमा लगानी भएको भए अझै उर्वर हुने मौका पाउँथ्यो कि भन्ने विश्वास गर्न सकिन्छ। अब हामी बासुदेवका बारेमा थप चर्चा गरौँ। मनोकामना फिल्म्सले यस चलचित्रको निर्माण गरेको थियो। निर्मातामा विनोद चौधरीका अलावा सोफी उपाध्याय पनि रहेकी थिइन्। यस चलचित्रको निर्देशक वरिष्ठ अभिनेता एवं निर्देशक निर शाह रहेका थिए। कथा डाक्टर ध्रुवचन्द्र गौतमको थियो भने पटकथा स्वयं निर शाहले नै गरेका थिए। त्यस्तै यसको संवाद मुकुन्द श्रेष्ठले लेखेका थिए भने छायाकार प्रेम उपाध्याय थिए। तुलसी घिमिरेको सम्पादन रहेको यस चलचित्रमा उदय सिंह बोहराको द्वन्द्व निर्देशन रहेको थियो भने बसन्तजङ रायमाझी नृत्य निर्देशक थिए। चलचित्रका सबै गीतलाई रञ्जित गजमेरले सङ्गीत गरेका थिए भने महाकवि लक्ष्मीप्रसाद देवकोटा, निर शाह, हरिवंश आचार्यले यस चलचित्रका लागि गीत लेखेका थिए। उदित नारायण झा, रबिन शर्मा, दिपा झा जस्ता गायक गायिकाले यस चलचित्रका गीत गाएका थिए। पार्श्व सङ्गीत पनि यसमा रञ्जित गजमेरकै रहेको थियो। 2041 साल पौष 13 गते यो चलचित्र सार्वजनिक प्रदर्शनमा आएको थियो। डाक्टर ध्रुवचन्द्र गौतमको कट्टेल सरको चोटपटक नामक कृतिमाथि रहेर यो चलचित्र निर्माण गरिएको थियो। यसो त नेपाली कृतिमाथि बनेका चलचित्रहरूले खासै राम्रो प्रतिक्रिया पाएका छैनन्। यस चलचित्रका बारेमा पनि स्वयं निर्देशक निर शाहले समेत आफूले कृति अनुसारको चलचित्र उतार्न नसकेको स्वीकारेका थिए। वरिष्ठ अभिनेता कृष्ण मल्लको यो चलचित्र डेब्यू चलचित्र पनि हो। उनको श्रीमती अर्थात् शर्मिला शाह मल्ल यस चलचित्रमा कृष्ण मल्लसँगै देखा परेकी छिन्। खासमा भन्ने नै हो भने बासुदेव चलचित्र खेल्दै गर्दा यी दुई बीच प्रेम बस्न गयो र पछि बिहेमा रूपान्तरण भयो भन्ने सुनिन्छ। यस चलचित्रमा रहेको यात्री गीत रबिन शर्माले गाएका छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको कवितालाई गीतका रूपमा यस चलचित्रमा प्रस्तुत गरिएको थियो। सो चलचित्र निकै पछिसम्म पनि चर्चित रहिरह्यो, आज पनि सुन्नका लागि कर्णप्रिय छ। चलचित्र बासुदेवमा हरिहर शर्मा, शर्मिला शाह मल्ल, कृष्ण मल्ल, निर शाह, शकुन्तला शर्मा, सुभद्रा अधिकारी, मदनकृष्ण श्रेष्ठ, हरिवंश आचार्य, चन्द्रमाला शर्मा, मुकुन्द श्रेष्ठ, जितेन्द्र महत अभिलाषी लगायतका कलाकारहरूको प्रमुख भूमिका पाइन्छ। नेपाली चलचित्रका अभिनेता एवं निर्देशक निर शाह आफ्ना गल्ती स्वीकार्ने निर्देशकमा पर्दछन्। निर्देशक शाहले कृतिलाई राम्ररी उतार्न नसकेको त बताएका नै थिए भने शर्मिला मल्ल एवं कृष्ण मल्लको रोमान्टिक दृश्यहरू पनि आफ्नो भावनात्मक रूपमा भन्दा पनि दर्शकको रोजाइको जस्तो बनाएको उनले स्वीकार गरेका थिए। निर शाहले आफ्नो चलचित्र बासुदेवलाई जसरी व्याख्या गरे पनि वास्तवमा त्यतिखेरको एउटा सफल चलचित्र मानिन्छ। रिलिजपछि बासुदेवलाई प्रशंसा गर्नेहरू प्रशस्त थिए। ऐतिहासिक कृतिमा आधारित यस चलचित्रलाई व्यावसायिक सफलता पनि मिलेको थियो। यथार्थपरक नेपाली चलचित्रको सबभन्दा राम्रो उदाहरण मध्ये एक मानिन्छ बासुदेव। यसले सामाजिक मुद्दाहरूको चेतना जगाउने फिल्मको दिशामा पनि काम गरेको छ। खासमा भन्नुपर्दा फिल्मले नेपाली समाजलाई उत्साहित पारेको थियो र फिल्मको क्यानभासलाई चौडा पनि गरेको थियो। वास्तवमा 2041मा प्रदर्शनमा आएको यो चलचित्र त्यो दशककै उत्कृष्ट फिल्म हो भन्दा पनि फरक पर्दैन। खास गरी चलचित्रमा देखा परेका हरिहर शर्मा एवं शकुन्तला शर्माले खेलेको भूमिकालाई निकै नै न्याय भएको मानिन्छ। बासुदेव र सावित्रीको पात्रमा देखा परेका उनीहरू चलचित्रमा अत्यन्तै मनमोहक एवं संवेदनशील र यथार्थपरक भूमिकामा छन्। हरिहर शर्मा र शकुन्तला शर्मा श्रीमान श्रीमती समेत हुन्। उनीहरू त्यो चलचित्रमा जोडी मात्र देखा परेनन् कि समग्र रूपमा समाजमा जोडीको रूपमा देखा परिरहेका छन्। चलचित्र बासुदेवलाई एउटा मौलिक चलचित्रको रूपमा पनि लिइन्छ। अधिकांशतः भारतबाट प्राविधिकहरू ल्याएर काम गर्ने गरिरहेको अवस्थामा प्राय नेपालीहरूलाई नै संलग्न गराई चलचित्र बासुदेवको निर्माण गरिएको थियो। मौलिक नेपाली कथालाई राम्ररी उनिएको थियो। प्रस्तुतिकरण नेपालीकरण थियो। यसकारण नेपाली चलचित्रको ट्रेन्ड स्थापित गर्नमा बासुदेवले भूमिका खेल्ने गरेको पनि भन्ने गरिन्छ। कृतिमाथि चलचित्र बनाउँदा प्राय लेखकहरूले स्वीकार नगरेको पाइन्छ। अर्थात् चलचित्र बनिसकेपछि आफ्नो कथाको मर्म मरेको भन्ने गरिन्छ। तर यो चलचित्रमा के भयो भने कट्टेल सरको चोटपटकका लेखक ध्रुवचन्द्र गौतम बरु सन्तुष्ट देखिए, निर्देशक शाह भने आफूले पुरा काम गर्न नसकेको बताइरहेका थिए। चलचित्रमा हरिवंश आचार्यले बरु यस चलचित्रको हास्य भूमिकाहरूका लागि काम गरेका थिए अथवा त्यसको स्क्रिप्ट आफैले तयार पारेका थिए। आम रूपमा आम मान्यतामा के पाइन्छ भने प्राय चलचित्रमा कुनै उपन्यासमाथि सो चलचित्र बनिसकेपछि उपन्यासका लेखकहरू सन्तुष्ट नभएको पाइन्छ। तर यो चलचित्रको हकमा खासै त्यस्तो भएन। कथा पटकथा संवाद गर्दा स्वयं ध्रुवचन्द्र गौतमले पनि सघाएका थिए। यसकारण उनीलाई बोल्ने ठाउँ पनि भएन। किताबलाई दृश्यमा उतार्दा कतिपय त्रुटिहरू हुन्छन्। सो कुरालाई निर शाहले राम्ररी स्वीकार गरेका पनि छन्। तर डाक्टर ध्रुवचन्द्र गौतमको तत्कालीन अवस्थामा त्यति धेरै गुनासो आएन। खासमा चलचित्र सफल हुनुले पनि अथवा कलात्मक चलचित्र निर्माण हुनुले पनि आम समाजमा जुन प्रभाव पार्यो त्यसै कारण यसबारेमा त्यस्तै धेरै कुनै आलोचना भएन। प्राविधिक रूपमा पनि बासुदेव यस्तो चलचित्र थियो जुनलाई 16 mm मा खिचिएको थियो भने पछि 35 mm मा कन्भर्ट गरिएको थियो। प्रयोग भए पनि नेपाली चलचित्रमा यो क्रम धेरै चलचित्रमा चलेको पाइन्छ। चलचित्रले मुख्यतः एउटा प्राध्यापकको कथा बोकेको छ। बासुदेव कट्टेल नामक भूमिकालाई जुन पछि हरिहर शर्माले गरेका छन् त्यही भूमिकाको वरिपरि कथा घुम्दछ। समग्रमा के भन्न सकिन्छ भने 2041 सालमा प्रदर्शनमा आएको चलचित्र बासुदेव आफैमा कलात्मक चलचित्र हो। तर यो कलात्मक मात्र नभए पनि व्यावसायिक पनि थियो र व्यावसायिक रूपले पनि केही सफल मानियो। चलचित्रले समाजमा दिनुपर्ने जुन सन्देश दिन सक्यो त्यसलाई अहिलेसम्म पनि सराहनीय रूपमा मान्न सकिन्छ। निर शाह पछिसम्म सफल निर्देशकको रूपमा परिचय पाए। धेरै चलचित्र उनले निर्देशन गरेका छैनन्, जति गरेका छन् त्यो सराहनीय काम गरेका छन्। यस हिसाबमा निर शाह नेपाली चलचित्रका राम्रा अभिनेता मात्र होइनन् कि उनी राम्रा निर्देशक समेत हुन्। उनका निर्देशनमा रहेका चलचित्रहरू प्राय कृतिमाथि आधारित रहेका पाइन्छन् र उनी अधिकांशतः सफल छन्। यसो त लेखकहरूको सधैँ गुनासो भने रहिरहन्छ।